हालेलुया। जय मसीह सबै मण्डलीहरूलाई। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ। आज हामी फेब्रुअरी महिनाको अन्तिम हप्तामा छौँ अनि यस समयमा परमेश्वरलाई धन्यवाद दिउँ कि प्रभुले आज फेरि हाम्रो निम्ति नयाँ दिन दिनुभएको छ। एक दिनको आयु हाम्रो लागि थपिदिनु भएको छ। आमेन। आउनुहोस्, हामी यो समयमा आफ्नो पाउमा खडा हुनेछौँ। हामी सबैलाई थाहा छ, जब हामी परमेश्वरलाई प्रशंसा गर्छौँ, जब हामी परमेश्वरलाई आराधना गर्छौँ भने हामीले परमेश्वरलाई आदर गर्छौँ। आफ्नो खुट्टामा उभिएर परमेश्वरलाई हामी आदर गर्दै उहाँलाई प्रशंसा गर्छौँ। हालेलुया। आज हाम्रो परमेश्वर अति महान हुनुहुन्छ। आज उहाँले हाम्रो निम्ति नयाँ दिन दिनुभएको छ। उहाँको कृपा अनि उहाँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त भएको कारणले गर्दा आज हामीले सुन्दर बिहानी, सुन्दर मध्याह्न समयमा हामी मण्डलीमा आएर एउटै मनको भइकन प्रभुलाई आराधना गर्ने मौका हामीले पाएको छौँ। हामी प्रभुलाई धन्यवाद दिउँ यो समय। अनि प्रभुको भजनकारले यसरी भन्छ, म तपाईँहरूको अघि अघि पढ्नेछु, तपाईँहरूले दोहोऱ्याउनुहोस् ल। त्यसो गर्दा अलिकति तपाईँहरूलाई पनि याद हुन्छ। कतिचोटि हामीले अगाडिबाट के भनिरहेको हुन्छ त्यो कुराहरू हामीले याद गरिरहेको हुँदैनौँ, आफ्नै काममा व्यस्त भइरहेको हुन्छौँ। अनि यो समय चाहिँ म तपाईँहरूको अगाडि भन्ने छु, अघि अघि भन्ने छु, तपाईँहरूले दोहोऱ्याउन सक्नुहुनेछ। यहाँ भनिएको छ, परमेश्वरका भलाइको निम्ति स्तुति गान, दाउदको भजन। तपाईँहरूले भन्नुहोस् है त, हर समय परमप्रभुको प्रशंसा गर्नेछु,
हर समय परमप्रभुको प्रशंसा गर्नेछु।
उहाँको प्रशंसा निरन्तर मेरो मुखबाट हुनेछ।
उहाँको प्रशंसा निरन्तर मेरो मुखबाट हुनेछ।
मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ,
मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ।
कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्।
कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्।
म सँगसँगै परमप्रभुको महिमा गर
म सँगसँगै परमप्रभुको महिमा गर
र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ।
र एकसाथ उहाँको नाउँ।
मैले परमप्रभुलाई खोजेँ
मैले परमप्रभुलाई खोजेँ
र उहाँले मलाई जवाब दिनुभयो,
र उहाँले मलाई जवाब दिनुभयो,
मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो।
मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो।
उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्
उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्,
र तिनीहरूको शिर
तिनीहरूको शिर
शर्मले कहिल्यै झुक्ने छैन।
शर्मले कहिल्यै झुक्ने छैन।
आमेन। जब हामी परमेश्वरलाई हेर्छौँ भने हाम्रो शिर के अरे जहिले पनि उज्जवल हुन्छ। आमेन। हामी कहिले पनि शर्ममा झुक्न पर्दैन। जब हामी परमेश्वरको मार्गमा हिँड्छौँ भने हामी कहिले शर्मले हाम्रो शिरलाई झुक्न पर्दैन। अनि यसरी भनिएको छ, हर समय परमप्रभुको प्रशंसा गर, उहाँको प्रशंसा निरन्तर गर। आज मण्डलीमा आएर आइतबारको दिन मात्रै मण्डलीसँग मिलेर प्रशंसा गर भनेर भनिएको छैन भजनकारले। हर समय तपाईँ जब घरमा हुनुहुन्छ, जब तपाईँ गाडीमा हुनुहुन्छ, जब तपाईँ काममा हुनुहुन्छ, जुनै अवस्थामा हुनुहुन्छ, हर समय के गर? परमेश्वरको प्रशंसा गर। जब हामी परमेश्वरको प्रशंसा हर समय गर्छौँ, हाम्रो लाइफस्टाइल चाहिँ परमेश्वरको प्रशंसामा हामी लाइफस्टाइल भएर जिउँछौँ भने परमेश्वरले हाम्रो शिरलाई कहिले पनि शर्मले झुकाउनुहुन्न, तर हाम्रो शिरलाई ठाडो पार्नुहुन्छ। आमेन। हालेलुया। आज परमेश्वर झरी पठाउने परमेश्वर हुनुहुन्छ, सुक्खा भूमिलाई भिजाउने परमेश्वर हुनुहुन्छ, अनि उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी यो समयमा परमेश्वरलाई आराधना दिनेछौँ, उहाँलाई प्रशंसा गर्नेछौँ। हाम्रो आजको सबैभन्दा बेस्ट, अहिलेसम्म गरेको सबैभन्दा बेस्ट आराधना परमेश्वरलाई दिउँ। तपाईँहरू तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? हालेलुया, हालेलुया। भजनले भन्छ, उनी झरी पठाउँछन् र भिजाउँछन् भूमि, उनी फसल र उब्जनीका हाम्रो परमेश्वर। सायद तपाईँहरूलाई आउँदैन होला, तर हामी मिलेर यो भजनलाई गाउँदै प्रभुलाई प्रशंसा दिनेछौँ। आमेन। तपाईँहरू ताली दिएर साथ गर्नुहुन्छ त? ताली बजाएर हामीलाई साथ दिनु होला। सबैले ताली। यस।
र बिजाउँछन् भूमि, उनी फसल र उब्जनीका हाम्रो परमेश्वर। उनी मन्न जुटाउँछन्, भण्डार भरिन्छ, उनी प्रेम र प्रशस्तताको हाम्रो परमेश्वर। ताली बजाऊ, उचालो हाम्रो प्रभुलाई। सबैले गाउँ हामी त्यो नाउँमा प्रशंसाको गीत, एउटै आवाज र विजयको धुनले हरेक हृदयले हाम्रो परमेश्वरलाई। सबैले ओ एउटै आवाजमा उनी वचन पठाउँछन् आफ्नो आत्मा पनि, उनी हामी भित्र हामी माथि राज्य गर्दछन्। उनी बाटो बनाउँछन् र डोर्याउँछन् पनि, उनी पवित्र र सत्यताको हाम्रो परमेश्वर। सबैले ताली ताली बजा, उचालो हाम्रो प्रभुलाई। गाउँ हामी त्यो नाउँमा प्रशंसाको गीत, एउटै आवाज विजयको धुनले हृदयले हाम्रो परमेश्वरलाई। ओ सबैले एउटै आवाजमा सबैले घोषणा गरौँ है त। हाम्रो परमेश्वर अन्धकार हटाउनुहुन्छ। सबैले भन्नेछौँ, हाम्रो परमेश्वर आश्चर्य काम गर्नुहुन्छ। भनौँ न सबैले, हाम्रो परमेश्वर अन्धकार हटाउनुहुन्छ। हाम्रो परमेश्वर आश्चर्य काम गर्नुहुन्छ। सबैले, हाम्रो परमेश्वर अन्धकार हटाउनुहुन्छ। हाम्रो परमेश्वर आश्चर्य काम गर्नुहुन्छ। हाम्रो परमेश्वर, हाम्रो परमेश्वर अन्धकार हटाउनुहुन्छ। हाम्रो परमेश्वर आश्चर्य काम गर्नुहुन्छ। ओ
सबैले हात उचाल्दै।
फेरि भन्नेछौँ, हामी यो भजनलाई फेरि सिक्नेछौँ है ल। यो भजनलाई हामी फेरि एकचोटि दोहोऱ्याएर गाउनेछौँ अनि सिक्नेछौँ सबैले। उनी झरी पठाउँछन्, सबैले गाउँ। बिजाउँछ भूमि, उनी।
फसल र उब्जनीका हाम्रो परमेश्वर, उनी मन जुटाउँछन्, करार परिन्छ। उनी प्रेम र प्रशस्तताको हाम्रो परमेश्वर। ताली बजाऊ, उचालो हाम्रो प्रभुलाई, गाउँ हामी त्यो नाउँमा प्रशंसाको गीत, एउटै आवाज र विजयको धुनले हरेक हृदयले हाम्रो परमेश्वरलाई। Come on everybody.
हात उचाल्दै सबैले।
Oh, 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 उनी वचन पठाउँछन्, उनी वचन पठाउँछन्, आफ्नो आत्मा पनि। उनी हामी भित्र हामी माथि राज्य गर्दछन्। उनी बाटो बनाउँछन् र डोर्याउँछन् पनि। उनी पवित्र र सत्यताको हाम्रो परमेश्वर। ताली बजाउँदै, ताली बजाऊ, उचालो हाम्रो प्रभुलाई, गाउँ हामी त्यो नाउँमा प्रशंसाको गीत, एउटै आवाज र विजयको धुनले हरेक हृदयले हाम्रो परमेश्वरलाई। ओ, yes, Lord. हाम्रो परमेश्वर अन्धकार हटाउनुहुन्छ। हाम्रो परमेश्वर, सबैले घोषणा गरौँ, अन्धकार हटाउनुहुन्छ। हाम्रो परमेश्वर आश्चर्य काम गर्नुहुन्छ। हाम्रो परमेश्वर,
हाम्रो परमेश्वर,
तपाईँ अन्धकारलाई हटाउनु हुने परमेश्वर हुनुहुन्छ।
हाम्रो
आश्चर्य काम हाम्रो जीवनमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा भन्नेछौँ, हाम्रो परमेश्वर, हाम्रो परमेश्वर अन्धकार हटाउनुहुन्छ। हाम्रो परमेश्वर आश्चर्य काम गर्नुहुन्छ। हाम्रो परमेश्वर, हाम्रो परमेश्वर अन्धकार हटाउनुहुन्छ। हाम्रो परमेश्वर आश्चर्य काम गर्नुहुन्छ। ओ, आउनुहोस्, ताली बजाउनेछौँ, प्रभुलाई महिमा दिनेछु यो समयमा। उहाँको उपस्थिति हाम्रो बिचमा छ। हालेलुया। सबैले भन्नेछ, होसाना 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 यीशु राजालाई, होसाना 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 यीशु राजालाई। उहाँको नाम उचालो र प्रशंसा चढाऊ, हाम्रो प्रभुलाई स्तुति होस्, होसाना यीशु राजालाई। महिमा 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 यीशु राजालाई, महिमा राजालाई प्रशंसा, प्रशंसा, प्रशंसा यीशु राजा। सबैले एउटै आवाजमा उहाँको नाउँ उचालो र प्रशंसा चढा, हाम्रो प्रभुलाई स्तुति होस्, प्रशंसा यीशु राजालाई। हाम्रो प्रभुलाई स्तुति, महिमा, महिमा यीशु राजालाई, होसाना। हाम्रो प्रभुलाई स्तुति होस्, होसाना यीशु राजालाई, प्रशंसा। हाम्रो प्रभुलाई स्तुति होस्, प्रशंसा यीशु राजालाई। हालेलुया, हालेलुया। प्रभुलाई यो भजनहरूद्वारा प्रशंसा भएको होस्। बाँझो जमिनमा, सुक्खा जमिनमा आज पानी वर्षाउने परमेश्वर हुनुहुन्छ, जसलाई हामी आराधना गर्दैछौँ, जसलाई हामी होसाना भन्दैछौँ, महिमाको परमेश्वर तपाईँ हुनुहुन्छ भन्दैछौँ, जसलाई हामी प्रशंसा, प्रशंसा, प्रशंसा भन्दैछौँ। आमेन। आउनुहोस्, यो समय हाम्रो आँखाहरू बन्द गर्दै हाम्रो ओठ र जिब्रो खोलेर आवाज निकाल्दै परमेश्वरलाई आराधना दिनेछौँ। This is the time for worship. This is the time for praise. Hallelujah. We worship you, Lord.
महिमा येशू।
Hosanna. We worship you, Lord, holy name. We worship you, Lord. We worship you, Lord. Thank you, Lord Jesus. तपाईँको उपस्थितिमा आउँछ यो समयमा। तपाईँ मरुभूमिमा पानी उब्जाउने परमेश्वर हुनुहुन्छ। तपाईँ यति प्रशस्तको परमेश्वर हुनुहुन्छ। आज हाम्रो जीवनबाट आज हामीले नसोचेको कुराहरू प्रभु तपाईँले हाम्रो जीवनमा गर्नुहुन्छ। यति प्रशस्तको कुराले प्रभु तपाईँले हामीलाई भर्नु भएको छ। यति आनन्द अनि यति शान्तिले भर्नु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय परमेश्वर तपाईँलाई हाम्रो हृदयको अन्तस्करणबाट आराधना गर्छौँ, किनभने परमेश्वर तपाईँ आराधना चाहनुहुन्छ। आज हाम्रो जीवनबाट निस्किएको आराधना प्रभु तपाईँ चाहनुहुन्छ। हाम्रो हृदयभित्रबाट निस्किएको आराधना परमेश्वर तपाईँ चाहनुहुन्छ। So we are here to worship you, Lord. त्यसै कारणले गर्दा परमेश्वर हामी यहाँ छौँ कि तपाईँलाई हामी आराधना सधैँ गर्न पाऊँ। तपाईँ परमेश्वर, ओ प्रभु हामी तपाईँलाई आराधना गर्छौँ। यस, तपाईँ कति प्रेममा प्रस्तुतताले भरिएको प्रेम परमेश्वर तपाईँ हुनुहुन्छ। यो समयमा परमेश्वर हरेक हृदयले तपाईँलाई उचाल्न चाहँदैछ। यो समयमा हरेक हृदयले तपाईँलाई आराधना गर्न चाहँदैछ। हरेक हृदयले तपाईँलाई खोज्दैछ। यो समयमा हरेक हृदयले तपाईँलाई पुकार्दैछ। प्रभु तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस्। यो समयमा तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस्। आज हामी कुनै नाउँले हामीलाई तपाईँलाई दाँच्न सक्दैनौँ। कुनै नाउँले त्यो नाउँ, कुनै त्यो नाउँ छैन जुन नाउँले आज हामी तपाईँलाई दाँच्न सक्छौँ। तपाईँ मात्र एउटै नाउँ हुनुहुन्छ जो येशू नाउँ हुनुहुन्छ। Oh, we worship you, Lord Jesus. यो समयमा परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। आउनुहोस् न मण्डली, हामी सबैजनाले आवाजहरू खोल्दै हाम्रो सबै कुराहरू यसगरी बिर्सिएर प्रभुलाई आराधना दिनेछौँ, किनभने परमेश्वरले आजको दिनमा उहाँलाई आराधना गरेको उहाँ चाहँदै हुनुहुन्छ। आजको दिनमा उहाँलाई प्रशंसा दिएको उहाँ चाहनुहुन्छ। आजको दिनमा परमेश्वरले हाम्रो जीवनमा नयाँ कुरा चाहँदै हुनुहुन्छ। हाम्रो ओठ अनि जिब्रोबाट नयाँ कुरा निस्केको आज परमेश्वर चाहँदै हुनुहुन्छ। We are worshiping you, Lord Jesus. हामी एउटै परमेश्वरलाई आराधना गर्दैछौँ। आज कुनै नाउँसँग हामी तपाईँको नाउँलाई दाँच्न सक्दैनौँ। We cannot compare your name with any other name, Jesus. You are the only name. तपाईँ एउटै मात्रै नाउँ हुनुहुन्छ जो नाउँ अति उच्चमा छ। Your name is all above all name, Jesus. Yes, we worship you, Lord. Oh,
महिमा येशू।
yes, Lord. Thank you, Lord. त्यो नाउँलाई हामी आराधना गर्दैछौँ।
तपाईँलाई हामी आराधना
त्यो नाउँलाई हामी प्रशंसा गर्दैछौँ।
त्यो नाउँलाई हामी उचाल्दैछौँ प्रिय मण्डलीहरू। आउनुहोस्, हाम्रो बन्द भइरहेको आवाजलाई, बन्द भइरहेको शब्दलाई हामी यसगरी खोलौँ अनि त्यो नाउँलाई आराधना दिउँ, जुन नाउँले आज हामीलाई जीवन दिन्छ, जुन नाउँले तपाईँ अनि आज हामीलाई नयाँ दिन दिनुभएको छ। आउनुहोस्, त्यो नाउँको हामी घोषणा गरौँ, त्यो नाउँको हामी बख्यान गरौँ, त्यो नाउँको हामी प्रशंसा गरौँ, त्यो नाउँको हामी बयान गरौँ। प्रभु, तपाईँको नाउँ कति महान छ, तपाईँको नाउँ कति महान छ। Oh Lord Jesus, thank you. Oh, oh, holy. Oh. Yes, Lord. Thank you, Lord. धन्यवाद येशू। We thank you, Jesus. तपाईँको नाउँ अति महान छ। यस समयमा मण्डली आउनुहोस्, हामी उहाँलाई आराधना दिनेछौँ। आज हामीलाई नयाँ जीवन दिने परमेश्वर तपाईँ हुनुहुन्छ। आज हामी हाम्रो बाहुबलले, हाम्रो ज्ञान बुद्धिले, हाम्रो समझ शक्तिले हाम्रो आजको दिनलाई हामी बढाउन सक्दैनौँ। यो आयुलाई हामी कहिले पनि बढाउन सक्दैनौँ। तर परमेश्वर यति महान हुनुहुन्छ प्रिय मण्डलीहरू, हरेक बिहान, हरेक दिन, एभ्री डे परमेश्वरको कृपा हाम्रो जीवनमा नयाँ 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 हुँदै जान्छ। परमेश्वरको कृपा हाम्रो जीवनमा नयाँ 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 हुँदै जान्छ। आज त्यो कृपालाई ध्यानमा राखी यसगरी आउनुहोस्, हामी उहाँलाई आराधना दिउँ, उहाँलाई प्रशंसा गरौँ। धन्यवाद छ येशू। Yes, Lord. यसगरी भन्नेछौँ हामी, प्रभु तपाईँको नाउँलाई कुनै नाउँसँग दाज्न सक्दैनौँ। कुन नाउँले दाज्ने तपाईँलाई? आउनुहोस्, हामी घोषणा गरौँ। केही कुनै अरूसँग सिंहासन र तपाईँको राज्य झैँ। Yes, Lord. के कुनै अनन्त छ। सबैले घोषणा गरौँ है त, भन्नेछौँ, छैन अरू कोही तपाईँ जस्तै। Yes, Lord, no one be like you. आदि समुद्रमा शासन गर्ने हो, को छ तपाईँ जस्तै सृष्टि गर्ने। Yes, Lord. धुलोबाट मानिस स्वरूप आफ्नै हो आएको छु म भेटिदिन हो तपाईँकै हो, सारा जीवन तपाईँमा। भनेछौ आएको छु म, आएको छु म। प्रभु तपाईँको उपस्थितिमा आएको छौँ, हाम्रो यो हृदय अनि भेटिदिनलाई। हो तपाईँकै हो, सारा जीवन तपाईँमा। कुन ज्ञान छ तपाईँको वचन झैँ, यस ज्योति तपाईँ अन्धकारमा। आउनुहोस् घोषणा गरौँ, बाटो तपाईँ हिँड्नु अघि नै तपाईँसँग मलाई हिँड्नु छ। छैन छैन अरू कोही तपाईँ जस्तै। आदि समुद्रमा शासन गर्ने। प्रभु तपाईँ जस्तो कोही छैन जसले समुद्रलाई शासन गर्छ। को छ तपाईँ जस्तै सृष्टि गर्ने? धुलोबाट मानिस स्वरूप आफै। सबैले हो हो तपाईँकै हो, सारा जीवन तपाईँमा हो आएको छु। Yes Lord, हृदय तपाईँको उपस्थितिमा आएको छौँ। हो तपाईँकै हो, सारा जीवन तपाईँमा। Yes Lord, तपाईँको उपस्थितिमा हामी आएको छौँ। यो हृदय भेटी, यो हृदयभित्रबाट निस्केको आराधनाको भेटी प्रभु तपाईँ कहाँ दिन, तपाईँलाई चढाउन आएको छौँ। प्रभु तपाईँ कति महान, तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ। आउनुहोस् न मण्डली, हामी घोषणा गरौँ एकछिन। यो भर्सलाई गाउँदै हामी घोषणा गरौँ, प्रभु तपाईँको उपस्थितिमा हामी आएको छौँ। हाम्रो यो हृदय भेटी दिन परमेश्वर तपाईँको उपस्थितिमा आएको छौँ भने हामीले घोषणा। हो आउनुहोस् मण्डली, हाम्रो हातहरू उचाल्दै प्रभुलाई भन्नेछौँ, हृदय भेटी तपाईँको उपस्थितिमा आएको छ। हो सारा जीवन प्रभु तपाईँमा समर्पित गर्न आएको छौँ।
सारा जीवन तपाईमा
भनौँ न मण्डली, आएको छु,
हो आएको छु म,
हृदय भेटी
भेटिदिन ओ तपाईँको
सारा जीवन तपाईँमा हो आएको छु। Yes Lord, हृदय भेटी दिन Jesus, thank you. प्रभु तपाईँलाई धन्यवाद छ यो सुन्दर समयको लागि। यो समयमा हाम्रो जीवनलाई तपाईँको वेदीमा ल्याइकन समर्पित गर्न चाहन्छौँ। आज हामी तपाईँदेखि टाढा भागेर भाग्न सक्दैनौँ, जान सक्दैनौँ। जुन ज्ञान प्रभु तपाईँमा छ, त्यो ज्ञान प्रभु, त्यो ज्ञानले हामीलाई भर्नु भएको छ। जुन तपाईँको वचनबाट जुन कुराको ज्ञान हामी पाउँछौँ परमेश्वर, त्यो हामी अरू कुराहरूबाट हामी पाउँदैनौँ। त्यसै कारणले गर्दा परमेश्वर हामी तपाईँसँग यो समयमा परमेश्वर घनिष्ठतामा रहन चाहन्छौँ। तपाईँले दिनुभयो, निरन्तर दिँदै गर्नुभएको त्यो ज्ञानलाई हामी प्राप्त गर्दै प्रभु तपाईँमा अघि बढ्न चाहन्छौँ। Thank you Jesus यो समयको लागि। कुनै थोकसँग, कुनै नाउँसँग, कुनै कुराहरूसँग हामी तपाईँलाई दाँच्न सक्दैनौँ। तपाईँ सबैभन्दा माथि हुनुहुन्छ। Thank you Jesus for this time. यो समयको लागि हामी धन्यवाद दिन्छौँ। आउनुहोस् न मण्डली, सबैजनाले मिलिकन ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। उहाँको ज्ञानले हामीलाई भर्नुभएको लागि, उहाँको बुद्धिले हामीलाई भर्नुभएको लागि धन्यवाद छ। तपाईँले त्यो हामीलाई त्यो असल बाटो हाम्रो निम्ति बनाइदिनु भएको लागि हामी धन्यवाद दिन्छौँ। जसरी परमेश्वर इजरायलीहरू प्रभु त्यो अवस्थामा हुँदै गर्दाखेरि, आज शत्रुहरूको पन्जामा हुँदै गर्दाखेरि परमेश्वर तपाईँले त्यो असम्भव कुरा जुन लाल समुद्रलाई च्यातिकन फाटिकन तपाईँले बाटो बनाउनु भयो। तपाईँ कति महान हुनुहुन्छ। तपाईँ हाम्रो बाटो बनाउने परमेश्वर हुनुहुन्छ। अनि त्यो बाटोमा आज हामी हिँड्न सकौँ, त्यो बाटोमा नै हामी रहिरहन सकौँ। धन्यवाद छ यो सुन्दर समयको लागि। आउनुहोस् हामी मण्डली सबैजना एकछिन शान्त रहनेछौँ। यो समयमा हामी कोही पनि बोल्ने छैनौँ। प्रभुको उपस्थितिलाई हामी यसघडी अनुभव गर्नेछौँ। उहाँको आवाजलाई हामी यसघडी सुन्नेछौँ। Thank you Jesus. धन्यवाद येशू यो सुन्दर समयको लागि। धन्यवाद प्रभु, तपाईँले हामीलाई तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनु भएको लागि, तपाईँको आराधनामा हामीलाई डोर्याउनु भएको लागि धन्यवाद छ। हाम्रो आराधनामा प्रभु तपाईँ उचालिनु भएको छ, हामीले विश्वास गर्छौँ। धन्यवाद छ। यो समय तपाईँको हातमा समर्पण गर्न चाहन्छौँ। सारा आदर, महिमा, इज्जत, प्रशंसा तपाईँलाई चढाउँदै माग्छौँ ख्रिस्ट येशू प्रभुको अति उच्च अनि मिठो नाउँमा, आमेन।